3 गते पो भइसक्यो, 4 5 6 7 जम्मा 3 दिन बाँकी छ अब।
कस्तो रोगो के मेरो बहिनी बिचरा, जीवनमा यसरी ढुवाँदा फोन गर्ने बित्तिकै बिहा हुँदैछ भनेर भनेको त कस्तो रोको। मैले फेरि सम्झाउनतिर लागेको कि उल्टै झन् अब उहीसँग रुन भएन है। अनि त उसलाई त खै के महसुस भएछ। अनि त्यस पछाडि त जेम्स ब्रदर के लेख्नु भएको, जेम्स ब्रदर अब त्यो चिज त अब तपाईँले बिहे गरेपछि तपाईँलाई थाहा होला कि रुन्छ गरेपछि त।
होइन यस्तो भएको हो। अब के भन्छ अरे, दिदीको लागि त जहिले हामी खुसी छँदैछौँ होइन। दिदीको हरेक निर्णयमा जसरी भए पनि एकचोटि वैवाहिक जीवनमा बाँधिनुपर्छ होइन। अब राम्रो जीवनसाथी अब हुन्छ नि त, सबै कुराहरू बहिनीसँग सेयर गर्न सकिँदैन, बाबुआमासँग सेयर गर्न सकिँदैन। आफ्नो लाइफ पार्टनर भनेको हरेक कुराहरू सेयरिङ हुन्छ होइन। हरेक परिस्थितिमा चाहिँ एउटा राम्रो जीवनसाथी भेटिदियोस् दिदीलाई भनेर मनमा नै विस त गरिरहेको थिएँ। जे भयो नि अब पहिला आफूसँगै हुन्थ्यो नि त, कस्तो भित्रभित्र खाली खाली भएको जस्तो, कस्तो के नभए के नभए जस्तो फिल भयो। त्यो रुन्छु भनेर रोकै थिएन कि, आँसु आफै आयो, स्वर पनि आफै आयो। त्यही भएर मैले पनि साथ दिँदै हो कि। अझ म मात्र रोथेन, पहिला दिदी रुनु भएको थिएन, म रोएपछि त दिनभरि दिदी बहिनी रुँदै गर्दै फगाउन नसकेर जिएम दाईहरूले, जिएम दाई त टाप भाग्नुभयो, म अब बस्दैन है, म यस्तो ठाउँमा म बस्नै सक्दिनँ, जानुभयो। स्यालफुली दाई पनि पर हेर्नुभयो, साइला दाई, ओ स्यालफुली दाई के गर्ने हो र, हामी त ठुलै गल्ती गर्छ के हो भन्दै थियो। लास्टमा बेलुका त लु दुईजना रुन्ची भेट भयो, फेरि बेलुका नै सुरु हो होइन। यो चाहिँ हाम्रो खुसीको आँसु हो खासमा भन्नुपर्दा चाहिँ। अब जे भयो भने अलिकति चेन्जेस त हुन्छ नै होइन। अब हामीले सोचेको जस्तो यो भनेको चाहिँ हाम्रो स्वार्थीपन हो क्या, हामीबाट टाढा हुँदैछ भने मैले पछि फेरि स्वीकार गरेँ, यो भनेको त मेरो स्वार्थीपन हो भने सधैँ मेरो दिदी मसँगै होस् भन्ने होइन, दिदीको खुसीको लागि अलिकति टाढा हुँदा पनि त्यो स्वीकार्नुपर्छ भनेर मैले स्वीकारेँ। अनि त्यसपछि ह्याप्पी म्यारिड लाइफ भने।
त्यही नै हो कुरा चाहिँ खासमा चाहिँ है। अनि खुसी लाग्छ आफ्नो अब बहिनीहरूले चाहिँ पुरै पालो मिच्दै मिच्दै गयो क्या खासमा चाहिँ है। अर्को बहिनीले नि बिहे गर्छ, फेरि अर्को बहिनीले नि बिहे गर्छ। अब भर्खर एसएलसी दिएकोहरूले पनि पालो मिच्यो भने त अनि बर्बाद हुन्छ त। यहाँ सबले पालो, अब घरमा भएको दुईवटा भाइले पनि पालो मिचे, यहाँ हुँदा हुँदा बहिनीहरूले पनि पालो मिच्यो, अन्त अनि गाह्रो हुँदैन? सबले पालो मिच्या मिचे गरेछन् होइन। दाइ के अरे भाइ बहिनी सबको बिहे भइसक्यो, मेरो मात्रै भएको छैन। जसले नि सुनाउँछन्, जसले नि सुनाउँछन्, हे भगवान् बिहे कहिले गर्ने, बिहे कहिले गर्ने। त्यही भएर यसपालि चाहिँ अब यो भन्ने बाटो धेरै राख्नुहुन्न भनेर रेडी भएको नि त नि। कुरा चाहिँ त्यही नै हो है। अनि thank you Sita Baral sis, thank you all of you. अनि मैले अब पर्सनल्ली हजुरहरूलाई खबर गर्न नसकेको भए चाहिँ माफ गर्नुहोला। मैले चाहिँ अब यो ठुलो विवाह नभएको भएर चाहिँ अब कार्ड सार्ड बिहेको कार्ड बनाउने छाप्ने त्यस्तो कामहरू केही पनि भएन। अनि त्यसले गर्दा अब आफैले मेरो बिहे हुँदैछ भन्न पनि कस्तो अप्ठ्यारो होइन, दाइहरूलाई फोन गरेर अब त्यो कस्तो असजिलो क्या आफ्नो लागि आफैले भन्दै हिँड्न चाहिँ। अनि त्यसले गर्दाखेरि पनि मलाई असहज भएको हो। सानो मन नगर्नु होला है। अनि त्यस पछाडि बोलाएन भनेर चाहिँ हामीले खबर ढिलो पायौँ भनेर कोही रिसाउनु भएको छ भने पनि नरिसाइदिनु होला, टाढै बसेर धेरै आशीर्वाद दिनु होला। तपाईँहरूको आशीर्वादले सधैँभरि जुन जुन के अरे कर्ममा हिँडेको छ त्यही कर्ममा हिँड्न पाऊँ भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यही नै हो, सबैजनालाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद। अब सबै कुराहरू आफूले खोजेको भन्दा पनि, आफूले रोजेको भन्दा पनि भाग्यमै लेखेको कुराहरू हुने रहेछ। एउटा माध्यम मात्रै फरक हो, तर अब कहाँबाट कसरी जुड्न लेखेको अनुसार जुड्ने रहेछ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। कोहीको कहाँबाट जुडिरहेको हुन्छ, कसैको केबाट जुडिरहेको हुन्छ होइन। भगवान्ले प्रत्येकको लागि कोही न कोही बनाइदिएको चाहिँ हुने रहेछ जस्तो लाग्छ। आज मेरो लागि बनाइदिनु भएको छ, तपाईँहरूको लागि पनि होला होइन। आफ्नो आफ्नो जीवनसाथी, आफूले मन परेको मान्छे, त्यही भएर अब हुन लेखेको छ भने जताबाट जसरी पनि हुँदो रहेछ, हुन लेखेको रहेनछ भने चाहिँ नहुने रहेछ जति गरे पनि। त्यही भएर चाहिँ सबै कुरा माथिको हातमा हुन्छ र स्वीकार्नुपर्छ पनि जे छ त्यसैलाई। म चाहिँ त्यही भन्छु।
लु यति भन्दै अब चाहिँ म छुट्छु। आज हाम्रो पोखराको फ्लाइट छ। भरे म देविकालाई भेनाले ल्याइदिएको टिभी चाहिँ सरप्राइज गराउँदैछु है। अनि I hope कति खुसी हुन्छ होला देविका चाहिँ। अनि भेनाले चाहिँ अब हाम्रो लागि भन्दा पनि देविकालाई चाहिँ कति चिजहरू के उसले भनेको चिजहरू ल्याइदिनु भएको छ। टोपी रे, अनि पन्जा रे, ब्याग रे, अनि त्यस पछाडि टिभी सबै कुरा ल्याइदिनु भएको छ। अन्त उसलाई चाहिँ कहिले आउँछ भइरहेछ, एक्साइटेड भएर बसिरहेछ पोखरामा। उसको स्कुल भएको भएर चाहिँ मैले काठमाडौँ ल्याउन सकिरहेको थिएन, त्यसले गर्दा प्रब्लम भइरहेको थियो। भरे चाहिँ उसलाई म सरप्राइज गरेको भिडियो पोस्ट गर्छु ल। ल एनिवे, ल अब चाहिँ छुट्छौँ। अनि के भन्नु अरू त है, के भन्नु। ल अब चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै माया सबैजनालाई। अनि love you so much all. अनि जति पोजिटिभ कमेन्ट गर्नुभएको छ उहाँहरू सबैजनालाई।
तिर चाहिँ बडीमा त्यो ब्ल्याक एनर्जीले त्यो उ गरेको छ, त्यही भएर नआउने भनेर। अनि फेरि यसलाई चाहिँ यसको चाहिँ यसलाई चाहिँ उ गर्नलाई हिलिङमा चाहिँ युज हुन्छ। अनि यसलाई चाहिँ एनर्जाइज गर्नको लागि चाहिँ हजुरले त्यो माटोको त्यो भाँडोमा राखेर, अनि त्यसपछि माटोको भाँडोमा राखेर उनीहरूले चाहिँ अब चाइनिज मन्त्रले गरेको थिएँ मेरो चाहिँ। अनि घरको छतमा माटोमा टच गरेर घरको छतमा राखेर पूर्णिमाको दिनमा रातभरि छोडिदिनु भयो भने यसमा भएको चाहिँ हजुरको बडीमा भएको ब्ल्याक म्याजिकहरू, यो डराउने एन्जाइटीहरू, चिडचिड हुने हो त्यस्तो चाहिँ जान्छ भनेर लगाएको है। लगाएँ अनि रातिमा मेरो नानीले चाहिँ ख्यालै गरेको रहेछ नि। हिजो राति चाहिँ देखेँ क्या उसले, मम्मी के हो हजुरको चुरामा त बत्ती बल्दैछ है भन्छ। अनि यो चाहिँ कस्तो हुन्छ भने एकपटक हजुरको बडीमा लगाइसकेपछि चाहिँ यो चुरा चाहिँ खोलेर अर्कोलाई चाहिँ दिनु मिल्दैन, बुझ्नुभयो? हजुरको बडीसँग यो यसरी टच भएको हुन्छ कि यो चुरा चाहिँ कसैलाई पनि दिनु मिल्दैन है। यो चाहिँ त्यस्तो खालको चुरा हो। अब बेच्न चाहिँ मसँग छैन, मलाई चाहिँ उसले मैले चाहिँ किनेको हो। हजुरको धेरै परेको थिएन, नेपाली त्यही 2800 3000 त्यही रेन्जको हो, धेरै परेको थिएन, बेच्नलाई चाहिँ छैन। तर मैले चाहिँ भनेको छु मलाई पनि दिएन, मैले पनि नेपालमा बेच्छु भनेर भनेको छु। अब उसले कहाँबाट लिएर आउँछ के मलाई केही डिटेल्स दिएको छैन। पाएँ भने चाहिँ मैले दोकानमा राख्ने भनेर चाहिँ सोचेको छु। मलाई त्यस्तो हुने क्या, म हजुरले लगाएको ब्रेसलेट, मैले लगाएको ब्रेसलेट, यो चाहिँ मलाई त्यो बेडमा यसरी सुतिरहेको छु, अलिअलि झपक्क निन्द्रा परे जस्तो कस्तो खस यस्तो हुने क्या मलाई। अनि त्यसपछि अनि त्यो त्यहाँ चाहिँ कति धेरै आउँछन् कि मेरो, म चाहिँ टप फ्लोरमा बस्छु, मभन्दा तल्लो फ्लोरमा बस्ने त्यो दिदी छ, उसले चाहिँ यस्तो त्यो कार्डहरू त्यो गर्ने रिड गर्ने, उसलाई चाहिँ इङ्ग्लिस पनि आउँछ। अनि उसले चाहिँ मलाई देखि यो चुरा लगाएपछि चाहिँ त्यस्तो त्यो सपनाबाट खोल्दै नखोलेस् है भनेर भन्दै थियो। अस्ति चाहिँ उ गरेर हिलिङ गर्नलाई चाहिँ लगेर उसैले छतमा लगेर हिलिङ गरिदियो, त्यसपछि चाहिँ खोलेको नै छैन। जुङ्गा आएछ फेरि, मर्द हो भने अनि मर्दको जुङ्गा आउन त भाइ, अलि नजिक आएर हेऱ्यो भने के के आउँछ के के आउँछ। सेम मलाई पनि त्यस्तै हुन्छ खसेको जस्तो हो। दिदी कसरी कन्ट्याक्ट गर्न सक्छु प्लिज दिदी भन्नुहोस् न। तुलु ज्वाइँ जानुभयो त आज लाइभ आयो त। ज्वाइँ आएको भए पो जानु त, मजाक पो गरेको त। आउनुहुन्छ अब। हेलो दिदी, मलाई पनि सेम हुन्छ है, मलाई पनि सेम हुन्छ। त यो बेच्नलाई चाहिँ छैन, मैले भन्न त भनेको छु, पाएँ भने चाहिँ मैले एडभर्टाइज न, त्यही भएर मैले भिडियो बनाएर राखिनँ, पाएँ भने चाहिँ मैले राख्छु भिडियो। हजुरले घाँटीमा लगाएको कति पर्छ? यो मैले घाँटीमा लगाएको चाहिँ 2000 पर्छ।